परमेश्वरतर्फ, मानिसतर्फ। भन्नु सबजनाले, परमेश्वरतर्फ भनेको चाहिँ जब हामीले केही पाप गर्छौँ, पाप गर्ने बित्तिकै बाइबलमा लेखेको छ 3 जग्गा त्यसको काँड जान्छ अरे। सुन्नुहोस्, एकखेप कोही गल्ती गर्ने बित्तिकै 3पट्टि काँड जान्छ भनेर लेखेको छ। काँड भनेको एरो। सुन्नुहोस् है, तपाईँ र मैले ट्राफिक पोइन्टमा रेड लाइटलाई चाहिँ रन गऱ्यौँ भने, रेड लाइटलाई उछिनेर गयौँ भनेदेखि चाहिँ रेड लाइटलाई रन गरेको मात्रै फाइन लाग्दैन। त्यसले त्यो क्रस गर्ने बित्तिकै हामीलाई 3-4वटा अरू एक्टले भेट्छ। त्यस्तै प्रकारले मान्छेले पाप गर्ने बित्तिकै यहाँ दाजुप्रति मैले पाप गरेँ भने दाजुप्रति पाप हुन्छ। सुन्नुहोस् एक। अर्को कुरा क्रिस्चियन हो भने परमेश्वरको विरुद्धमा पाप भइहाल्छ। अर्को कुरा चाहिँ आज वेदीमा गएर पाप ठोकिन्छ भनेको 3 जग्गा। त्यो भोलि पर्सि म बताउँछु कति जग्गा भन्नु सबजनाले। त्यस कारण पापलाई पाप मात्रै भन्दैन। अहिले पनि विश्वासीहरूलाई शैतानले सबै कुरा घटाउँदै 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 ल्याएर शब्द पनि घटाउन लागेको छ। यहाँ पनि घटाएको छ निकै। के भन्दो रहेछ भने चाहिँ, प्रभु मेरो भुल गल्तीलाई तपाईँको रगतले धोइदिनुहोस्, भुल गल्तीलाई मेरो तपाईँको रगतले धोइदिनुहोस्, प्रभु भुल गल्ती धुन आउनु भएको है। के धुन आउनु भएको होइन भन्नुहोस् मेरो पछाडि। भुल गल्ती भने के भनेको? भुल भनेको 2 मा 2 जोड्दा 4 हुनु पर्यो, मैले 3 लेखेको छु, त्यसको लागि मेटाउन आउनु भएको हो? कहाँ हो अन्त? सब्जीमा नुन हाल्नु भनेको भुल लेखेको छु, त्यसलाई भुल भन्छ। गल्ती भनेको के हो? गल्ती र भुल भनेको त्यही हो। 5 मा 5 जोड्दा 10 हुनुपर्ने, मैले कति लेखेको छु? 9। त्यसलाई पो भुल गल्ती हुन्छ। त्यो त दुनियाँ संसारमा गर्छ, त्यसलाई मेटाउन आउनु भएको होइन। प्रभु चाहिँ पापलाई मेटाउन आउनु, पाप धुन आउनु। शब्दमा पनि गहनता आउनुपर्छ हामीहरूको। भुल गल्ती भुल गल्ती भने त के भनेको त्यो त? त्यो बाइबलमा नभएको कुरा हो। हाम्रो पापलाई धुन आउनु भएको।
निरन्तर म हेर्दछु मेरा जान जगमा कसरी हेर्छ।
ल सबैलाई जय मसीह। अब कृपया तपाईँहरू चकमन्न भएर बस्नुहोस् एकछिन, मलाई साह्रो लामो सेवा गर्दिनँ। एकछिन चकमन्न भएर बस्नुहोस् अनि तपाईँहरूले पनि बुझ्नुहुन्छ अनि छेउमा बुझ्न चाहनेहरूलाई पनि सहयोग पुग्छ। हामी पहिला थेसलोनिकी किताब 5 अध्यायको 23 पद सबैजना मिलेर पढ्छौँ। First Thessalonians, Epistle of First Thessalonians chapter 5 verse 23 हामी पढ्दैछौँ। आज हामी नेपालीमा अनुवाद गर्दैनौँ। I humbly request small children to cooperate and bear with us so that if you keep quiet, you can also follow little bit and you can take home something. अब यता दिदीबहिनीहरूपट्टि पनि बातचित नमार्नुहोस् है। सेवामा बस्दा चाहिँ हामी बातचित मार्नु हुँदैन। पहिला थेसलोनिकी किताब 5 अध्याय अनि 23 पद म पढ्दैछु, सबजना सुन्नुहोस्। पहिला थेसलोनिकी किताब 5 अध्यायको 23 पद। अब शान्तिका परमेश्वर आफैले तिमीहरूलाई पुरा रीतिले पवित्र पारेका हुन् अनि तिमीहरूका सम्पूर्ण आत्मा, प्राण, शरीर हाम्रा प्रभु येशू ख्रीष्टको आगमनसम्म दोषरहित अवस्थामा सुरक्षित राखिएका हुन्। हामी प्रार्थना गरौँ। पिता धन्यवाद छ, पढिगएको खण्डमा आशिष दिनुहोस्। प्रभु येशू मसीह, तपाईँ जो बौरी उठ्नुभयो, शैतानलाई 2025 वर्ष अगाडि हराउनु भयो, तपाईँको विजय नाममा हामीलाई आशिष दिनुहोस्। भजनको किताब 12 अध्यायको 6 पद, एफिसी 3:20 पुरा गरिदिनुहोस्। मुक्तिदाता प्रभु येशू मसीहको नाममा सुनि ग्रहण गर्नुहोस्। जब परमेश्वरले मान्छे जातिलाई सृष्टि गर्नुभयो, जो हामी यहाँ पनि छौँ, संसारभरि अहिले जति पनि 800 करोड मान्छे छ संसारमा, परमेश्वरले माटोबाट बनाउनु भएको मान्छे हो। अनि मान्छेको चाहिँ तीनवटा खण्ड हुन्छ, तीनवटा खण्ड हुन्छ। यो चाहिँ के हो भन्दाखेरि आत्मा, प्राण, शरीर। आत्मा चाहिँ सबैभन्दा पहिला बताइएको छ। यो सबजना यता हेर्नुहोस्, ध्यान दिएर हेर्नुभयो भने केही बुझ्नुहुन्न। आत्मा पहिला बताइएको छ, त्यसको बादमा प्राण, त्यसको बादमा शरीर, स्पिरिट, सोल एन्ड बडी। किन आत्मा पहिला आयो त? शरीर पहिला आउनु पर्थ्यो, शरीर देखिन्छ भनेको चाहिँ आत्मा चाहिँ सबैभन्दा प्रमुख कुरा हो। आत्माले चाहिँ परमेश्वरसँग सम्बन्ध राख्ने कुरा जाहेर गर्छ। स्पिरिटले चाहिँ परमेश्वरसँग सम्बन्ध राख्छ। प्राण भनेको सोल, सोल भनेको चाहिँ हामीहरूको व्यक्तित्व, हामीहरूको पर्सनालिटी, कति पढेको छ, कति ज्ञानी छ, कस्तो बोल्छ, कस्तो विद्या छ, बुद्धि छ, के नामले चिनिन्छ, यो चाहिँ प्राणमा हुन्छ। अनि प्राणमा चाहिँ के के हुन्छ अहिले म बताउँदै जान्छु। अनि बाहिरपट्टि चाहिँ हाम्रो यो मुढा जस्तै शरीर, जुन चाहिँ माटोको शरीर छ, यो शरीर हुन्छ।
अब यो शरीरमा पाँचवटा सेन्सेसहरू अथवा पाँचवटा यसको विशेष प्रकारको इन्टाइटी हुन्छ। त्यो चाहिँ के के हो भन्दाखेरि जिब्रोले चाख्छ, सबजना भन्नुहोस् चाख्छ। हातले स्पर्श गर्दा छुने काम गर्छ, छुने काम भन्नुहोस्, छुने काम। कानले सुन्ने काम, आँखाले हेर्ने काम। कतिवटा भयो? अब अर्को भन्नुहोस् कसैले, नाकले सुँघ्ने काम भन्नुहोस् त। शरीरको कतिवटा काम भयो? त्यो पाँचवटा शरीरको कामले चाहिँ पृथ्वी तलमा भएको चिजहरू छुनको लागि, के पाक्दैछ सुन्नको लागि, के पाक्यो सेलरोटी पाक्यो कि किनेमा पाक्यो चाख्नको लागि, नुन पो लाग्यो कि लागेन चाख्नको लागि, अनि के आउँदैछ अगाडिपट्टि, साँप आउँदैछ कि भालु आउँदैछ कि कुकुर आउँदैछ कि मान्छे आउँदैछ कि हेर्नको लागि चाहिँ यो पाँचवटा सेन्सेस दिएको हुन्छ। यो चाहिँ शरीर भयो। शरीरदेखि भित्रपट्टि चाहिँ प्राण हुन्छ। सबले भन्नुहोस् प्राण, प्राण। अब प्राणमा चाहिँ के के हुन्छ भन्दा मेरो पछाडि भन्नुहोस्, प्राणमा चाहिँ इच्छा भन्नुहोस्, सबजना भन्नुहोस्, इच्छा, भावना अनि बुद्धि। अब त्यसलाई नेपालीमा भन्नु पऱ्यो भनेदेखि चाहिँ म तर अहिले नेपालीमा भन्न दोहोऱ्याउँदिनँ, अहिले म बिस्तारै त्यसको अर्थ बताउँछु। तर तपाईँले सबैभन्दा पहिला चाहिँ अब हामी आत्माको कुरा हेरिहालौँ, अनि हेर्दै हेर्दै ल्याउँदा हामी बुझ्दै जान्छौँ। आत्मा भनेको चाहिँ मान्छे, जोसुकै मान्छे किन नहोस्, उसको एकदम गहिरी भाग, भित्री भागमा चाहिँ आत्मा बस्छ। अनि आत्मा चाहिँ कहाँ बस्छ भन्दा भित्री कुराहरू जो परमेश्वरलाई मनपर्ने कुराहरू भित्री हुन्छन्। अनि यी चाहिँ तिनवटा हुन्छन्। सबजना भन्नुहोस् कतिवटा? तिनवटा। अनि यो चाहिँ के के हुन्छ भन्दा आत्मा, हृदय, विवेक। भन्नुहोस् सबजनाले, यो आत्मा, हृदय, विवेक चाहिँ भित्र, मान्छेको भित्र भागमा बस्ने कुराहरू हुन्। अब हामी बाइबलले हो कि होइन बताउँछ कि आत्मा, हृदय, विवेक चाहिँ साथीहरू हुन्। साथीहरू नजिक नजिक बस्ने, वल्लो घर पल्लो घर भने जस्तै नजिक नजिक बस्छन्। अब हो कि होइन रहेछ बाइबलले यिनीहरू नजिक नजिक बस्छन् भनेर बाइबलले बताउँछ। एफिसीको पत्री 3 अध्यायको 17 पद पढ्नुहोस्। जुन दिन हामीले प्रभु येशू मसीहलाई ग्रहण गर्छौँ, आत्मा हाम्रो हृदयमा आएर वास गर्नुहुन्छ। एफिसी 3:17 पद। को छिटो हुने? नेपालीमा एकजनाले पढ्नुहोस्, प्रष्टसँग पढ्नुहोस्।
अनि उहाँले आएर तिनीहरूलाई।
होइन, एफिसी 3:17।
विश्वासद्वारा ख्रीष्ट तिमीहरूका हृदयमा वास गरून्।
यता हेर्नुहोस्, सबजनाले हृदय आयो। जुन दिन प्रभु येशू मसीहलाई ग्रहण गरिन्छ, हाम्रो हृदयमा प्रभु येशू मसीह आउनुहुन्छ। यता हेर्नुहोस् सबजनाले, त के को आधारमा आउनुहुन्छ, कस्तो फर्ममा, कस्तो रूपमा आउनुहुन्छ भन्दाखेरि चाहिँ गलाती 4 अध्यायको 6 पद पढ्नुहोस्। स्पष्ट पढ्नुपर्छ है, पढ्दा चाहिँ अड्किँदै होइन, स्पष्ट पढ्नुपर्छ।
अनि तिमीहरू पुत्र भएका हुनाले परमेश्वरले हे अब्बा, हे पिता भन्दै पुकार्ने आफ्नै पुत्रका
तिमीहरू हुनाले परमेश्वरले हे अब्बा, हे पिता भन्दै पुकार्ने आफ्नै पुत्रको
आत्मा तिमीहरूका हृदयभित्र पठाउनुभयो।
तिमीहरूका, अब हेर्नुहोस्, आत्मा र हृदय सँगसँगै आयो आयो भन्नुहोस् न। अहिले एकछिन चिया पानी त पाउँछ त। आत्मा र हृदय नजिक नजिक आयो। अब फेरि हिब्रूको किताब 10 अध्यायको 22 पद पढ्नुहोस् एकजनाले।
आओ साँचो मनले विश्वासको पूरा निश्चयतामा
आओ साँचो मनले विश्वासको पुरा निश्चयतामा,
दुष्ट विवेकबाट
अब हेर्नुहोस् विवेक पनि छेउमा आयो, पल्लो घर रहेछ विवेक। हेर्नुहोस्, दुष्ट विवेकबाट
शुद्ध हुनलाई आफ्ना हृदयहरूमा छिटकाउ लिएर र आफ्ना शरीरहरूलाई शुद्ध जलले धोएर।
शुद्ध हुनलाई आफ्ना हृदयहरूमा छिटकाउ लिएर आफ्ना शरीरहरूलाई, बस यता हेर्नुहोस्, अब हेर्नुहोस्, यहाँ विवेकको कुरा आयो। के को कुरा आयो? विवेक र हृदय नजिक नजिक आयो। र प्रभुलाई ग्रहण गर्दा हामीले आत्मा पाउँछौँ, प्रभुको आत्मा, अनि आत्मा चाहिँ हाम्रो हृदयमा आउँछ भनेर भन्दैछ। अनि हृदयको छेउमा विवेक भन्ने कुरा गर्यो। अनि त्यसले गर्दा आत्मा, हृदय, विवेक सँगसँगै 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 आयो। अब हो कि हेर्नुहोस्, अझ हेर्दै जानुहोस्, रोमीको किताब 2 अध्यायको 15 पद पढ्नु। जहिले बाइबल पढ्ने मान्छेहरूले क्रिस्चियनलाई यो कुराहरू थाहा हुनुपर्छ। रोमी 2:15 पद पढ्नुहोस्।
यसैले सकेसम्म तिमी रोममा हुनेहरूलाई
यसैले सकेसम्म तिमी, रोमी 2:15 हो,
तिनीहरूले आफ्नै हृदयहरूमा
तिमीहरूले आफ्नै हृदयहरूमा
व्यवस्थाको काम लेखिएको देखाउँछन्।
व्यवस्थाको काम लेखिएको देखाउँछन्।
तिनीहरूको विवेकले पनि गवाही दिन्छ।
हेर्नु, हृदय र विवेक सँगसँगै सँगसँगै आउँदैछ। ओल्लो घर पल्लो घर भन्नु सबजनाले। अब रोमीको किताब 9 अध्यायको 1 पद पढ्नुहोस्। रोमीको किताब 9 अध्यायको 1 पद।
म ख्रीष्टमा साँचो भन्दछु, झुटा बोल्दिनँ, मेरो विवेकले पनि पवित्र आत्मामा मसित गवाही दिन्छ।
म ख्रिस्टमा साँचो भन्दछु, झुटा बोल्दिन, मेरो विवेकले पनि पवित्र आत्मामा। देख्नुभयो, आत्मा र विवेक पनि सँगसँगै आयो। त्यसले हृदय आत्मा विवेक, हृदय आत्मा विवेक, यो चाहिँ भित्र मान्छेको भित्र अन्तस्करणमा गहिरो जग्गामा बस्ने कुराहरू हुन्। अनि यी कुराहरूले चाहिँ ईश्वरसँग सम्बन्ध राख्ने कुरा गर्छ, ईश्वरसँग सम्बन्ध राख्ने कुरा गर्छ। कहिले नबिर्सिनुहोस्। अब पहिला तिमोथी 1 अध्यायको 5 पद पढ्नुहोस्। पहिला तिमोथी 1 अध्यायको 5 पद।
हाम्रो आज्ञाको
पहिला तिमोथी 1:5 पद।
अब चोखो हृदय।
एकजनाले उताबाट पढ्नुहोस् त।
अब चोखो हृदय, असल विवेक र निष्कपट विश्वासबाटको प्रेम नै यस आज्ञाको उद्देश्य हो।
अब चोखो हृदय, असल विवेक र हो, हेर्नुहोस्, चोखो विवेक र के आयो त्यहाँ सँगसँगै? फेरि पढ्नुहोस् 1 अध्यायको 5।
अब चोखो हृदय,
चोखो हृदय आयो पहिला, अनि हो हृदय र विवेक भन्नु सबजनाले।
असल विवेक,
अब हेर्नुहोस्, यी पदहरूद्वारा पढ्दाखेरि हामी ओल्लो घर पल्लो घर मिलेर बसे जस्तै विवेक हृदय आत्मा, विवेक हृदय आत्मा चाहिँ एकदमै सँगसँगै सँगसँगै बाइबल पढ्दा ती मुनतिर मास्तिर एउटै पदतिर भेटिन्छ। अझै हामी पढ्छौँ पहिला तिमोथी 3 अध्यायको 9 पद पढ्नुहोस्।
चोखो विवेकमा विश्वासको रहस्य पक्रिराख्ने हुनुपर्छ।
चोखो विवेकमा पक्रिराख्ने हुनुपर्छ। हेर्नु त, चोखो विवेक त्यहाँ आयो अनि हृदयमा हुन्छ। अब हितोपदेश 2 अध्यायको 10 र 11 पद पढ्नुहोस्। हितोपदेश 2 अध्यायको 10 र 11 पद।
जब बुद्धि तिम्रो हृदयमा पस्छ र ज्ञान चाहिँ तिम्रो प्राणका निम्ति
जब बुद्धि तिम्रो हृदयमा पस्छ, ज्ञान चाहिँ, अब सुन्नुहोस्, ज्ञान चाहिँ फेरि प्राणमा बस्छ भन्दैछ। ज्ञान चाहिँ तिम्रो प्राणका निम्ति हुन्छ।
आनन्ददायक हुँदछ र विवेकले
अनि हो आइहाल्यो विवेक। हेर्नुहोस्, ओल्लो घरमा बस्दो रहेछ। कहाँ बस्दो रहेछ? हृदय पल्लो घरमा, विवेक ओल्लो घरमा, आत्मा यतापट्टि बस्दो रहेछ। सँगसँगै सँगसँगै बस्दो रहेछ। यति बुझ्नुभयो। अब यो चाहिँ भित्रको कुरा भयो, कुनै पनि मान्छेको भित्रको कुरा भयो। जुन दिन प्रभु येशू मसीहलाई ग्रहण गर्छ, परमेश्वरको पवित्र आत्मा आउनुहुन्छ, त्यो कुरा बुझ्नुभयो। अब आयो प्राण भन्न सबजनाले। प्राण चाहिँ भित्र अन्तस्करणदेखि अलिक बाहिरको कुरा हो। प्राण भनेको चाहिँ मैले भने सास फेर्ने, प्राण हुनु, बुझ्नु, पढेको बुझ्नु, फट्टै रिप्लाई दिन सक्नु, आफ्नो व्यक्तित्वलाई जाहेर गर्नु, पर्सनालिटी भन्छ नि, व्यक्तित्व, सबै कलाहरू, ज्ञानहरू, बुद्धिहरू लुकेको जग्गालाई चाहिँ प्राण भन्छ। अब त्यो प्राणमा चाहिँ विशेष गरेर चाहिँ आउँछन्, मसँग मेरो पछाडि भन्नुहोस्, मन, भावना, इच्छा। अब नेपालीमा भन्नुहोस्, मनबहादुर, चुनबहादुर, भावना। भावना एउटा केटीको नाम हो, मनबहादुर केटाको नाम हो, चुनबहादुर केटाको नाम हो। सजिलो भयो। फेरि भनिहेर्नुहोस् त, भावना, दुईजना केटा एउटा केटीको नाम आयो हो। अब हेर्नुहोस्, साँच्चै नै मान्छेको जुन चाहिँ बुद्धि छ, बुद्धि कति पढेको, कम्ती पढेको कि ज्यादा पढेको कि के बनाउन जान्दछ कि जान्दैन, यो सबै कुरा चाहिँ प्राणमा हुन्छ। अब सबजनाले हितोपदेशको किताब 19 अध्यायको 2 पद पढ्नुहोस्। प्राणभित्र बुद्धि लुकेको हुन्छ भनेर लेखेको छ बाइबलमा।
ज्ञान रहित हुनु
हेर्नुहोस्, ज्ञान रहित हुनु
प्राणका निम्ति असल होइन।
हो, बुझिहाल्यो, प्राणको छेउमा ज्ञान आउँदो रहेछ। हेर्नुहोस्, त्यता कतिको पढ्न जान्दछ, कतिको ज्ञान बजाउन जान्दछ, कतिको गाडी कुदाउन जान्दछ, या त पाइलटै हो कि, सबै कुरा 2 मा 2 जोड्दा 5 बनाउँछ कि 4 बनाउँछ, सबै ज्ञान बुद्धि जति चाहिँ प्राणमा हुँदो रहेछ। प्राण चाहिँ अलिक बाहिरको भाग हो, सुन्नुहोस् हो। अब त्यो कुरा बुझ्यो। अब भावना भन्न सबजनाले, भावना भनेको त हेर्नुहोस्, ठुसुक्क रिसाउनु, मुसुक्क हाँस्नु, खुरुक्क खुसी हुनु, फेरि ठुसुक्क ठुस्किनु, यसलाई भावना भन्छ। खुसी हुँदाखेरि निकै माथि पुगिहाल्नु, दुखी हुँदाखेरि डेस्परेट भएर अलिक तल झर्नु, त्यसलाई भावना भन्छ। के भन्छ? त्यसले गर्दा मैले केटीको नाम दिएको। अब लुकाको किताब 1 अध्यायको 46 पद पढ्नुहोस्, त्यहाँनिर के लेखेको छ? लुका 1 अध्यायको 46 पद। मसँग त बाइबल पल्टाउनु छिटो हुनुपर्छ।
अनि मरियमले भनिन्, मेरो प्राणले प्रभुको बढाइ गर्दछ।
अनि मरियमले भनिन्, अब सुन्नुहोस्, खुसी हुँदैछ सबजना भन्नुहोस्, के हुँदैछ?
मेरो प्राणले बडाई गर्दैछ भनेको प्राणभित्र मरियमले प्रभुको निम्ति बडाई प्रशंसा गरेर गीत गाएको जस्तै हो। त्यो गीत गाउँदाखेरि दुखी हुँदैन, सुख आउँछ भित्र, खुसी उम्लेर आउँछ, मेरो प्राणले बडाई गर्दैछ। अब फेरि दुखी हुन्छ कि हुँदैन? हेर्नुहोस् प्राणमा भजनको किताब 42 अध्यायको 11 पद पढ्नुहोस्।
जसरी मृगले
भजनको किताब 42 अध्यायको 11 पद।
हे मेरो प्राण, तँ किन खिन्न हुन्छस्?
हे मेरो प्राण, डेस्परेट भन्न सबजनाले। अब फेरि अघि मरियमले बडाई गरेर माथि गीत गाएकी थिइन् भने अहिले भन्दैछ हे मेरो प्राण किन डेस्परेट हुन्छ भनेपछि खिन्न भयो भन्न सबजनाले, खिन्न भयो हो। अब के के आयो? भावना आयो भन्नुहोस्, बुद्धि आयो, अब रह्यो चुनबहादुर हो। अब चुनबहादुर कहाँ छ त भन्दा चाहिँ चुन्ने छान्ने क्षमतालाई अङ्ग्रेजीमा विल भन्छ, नेपालीमा चुन्ने शक्ति भन्छ। अब मत्तीको किताब 26 अध्यायको 38 पदमा प्रभु येशू मसीहले भन्नुभयो चुनबहादुर पनि कहाँ हुन्छ? प्राणभित्र हुनुहुन्छ। यस कारणले गर्दा जब प्रभु येशू मसीह गेत्समनीको बगैँचामा जानुभयो, प्रभुले यसो भन्नुभयो, मेरो प्राण मेरो प्राण अति नै दुखित भयो, के चुनु के चुनु के चुनु भनेपछि चुनबहादुर आयो थियो। लु पढ्नुहोस् मत्तीको किताब 26 अध्यायको 38 पद।
तब उहाँले उनीहरूलाई भन्नुभयो, मृत्यु नै होला झैँ गरी मेरो प्राण अति नै शोकले भरिएको छ।
भन्नुभयो भरिएको छ नि,
तिमीहरू यहीँ बस र मसँग जागा रहो।
बस जागर हो,
अनि उहाँ अलिकति पर जानुभयो र भुइँमा घोप्टो परी यसो भन्दै प्रार्थना गर्नुभयो, हे मेरा पिता, सम्भव छ भने यो कचौरा मबाट हटोस्, तरै पनि मेरो इच्छा गरे झैँ होइन,
जानुभयो, प्रार्थना गर्नुभयो, हे मेरा पिता सम्भव छ भने हटोस्। हो, इच्छा भनेको चुनबहादुर, मेरो इच्छा होइन, मेरो इच्छा होइन
तर तपाईँले इच्छा गर्नुभए झैँ होस्।
हो। त्यसले गर्दा त्यहाँ मास्तिर भन्यो मेरो प्राण अति नै दुःख भयो। किन दुःख भयो भन्दा चुनबहादुर मर्नुपर्ने भयो, त्यहाँ चुनबहादुरलाई सरेन्डर गर्नुपर्ने भयो, निछावर गर्नुपर्ने भयो। त्यसले गर्दा हाम्रो यो सम्पूर्ण शरीरलाई चाहिँ डोर्याउने हिँडाउने चाहिँ चुनबहादुर हुन्छ। सुन्नुहोस्, चुनबहादुर भनेको चुन्ने छान्ने, जाने कि नजाने, सहने कि नसहने, चुप लागेर बस्ने कि नबस्ने, त्यो चाहिँ चुनबहादुरले छुट्याउँछ। त चुनबहादुर भनेको चाहिँ विल भन्न सबजनाले, विल हो, यो विल। अब जब हामीलाई प्रभुले हामीलाई मुक्ति दिनुहुन्छ, प्रभुभित्र हाम्रो आत्मामा आउनुहुन्छ। आत्मामा आइसकेपछि प्रभुलाई पाउनुभन्दा अगाडि चाहिँ हाम्रो मन कस्तो हुन्छ भन्दाखेरि चाहिँ लाटिएको मन भन्न सबजनाले हो। अब यहाँनिर एफिसीको पत्री 4 अध्यायमा आउनुहोस्। प्रभु आउनुभन्दा अगाडि चाहिँ हामीहरूको सबै मन लाटिएको हुन्छ। अनि मातेको ड्राइभरले गाडी कुदाएको जस्तै हाम्रो जीवन हुन्छ, लापरवाही हुन्छ, हामीलाई अगुवाई गर्ने आत्मा हुँदैन, हामीलाई स्वर्गीय ज्ञान हुँदैन। एफिसीको पत्री 4 अध्यायको 19 पद पढ्नुहोस्।
लाटिएको मन भएको हुनाले सबै अशुद्ध कामहरू लालसा साथ गर्नका निम्ति तिनीहरूले आफूलाई कामुकताको वशमा सुम्पेका छन्।
लाटिएको मन हुनाले सबै अशुद्ध कामहरू गर्नका निम्ति हो। अब जे मन पर्यो त्यही, जे मन पर्यो त्यही गर्दै हाम्रो जीवनलाई मातेको ड्राइभरले गाडी कुदाएको जस्तै कुदाइरहेको हुन्छ प्रभु पाउनुभन्दा अगाडि। अब जुन दिन प्रभु येशू मसीहलाई पाउँछौँ, प्रभु येशू मसीहलाई पाउने बित्तिकै स्वर्गको हेल्पर भन्नुहोस् सबजनाले, स्वर्गको सहायक भन्नुहोस्, हाम्रो हृदयमा आउनुहुन्छ भित्र। हामी जन्मिँदा आत्मै लिएर आएको हुन्छौँ, सबैको आत्मा हुन्छ मान्छे जातिकोमा चाहिँ, तर हाम्रो आत्मा चाहिँ पापले गर्दा पुरा लाटिएको हुन्छ। स्वर्गीय कनेक्सन अथवा परमेश्वरसँगको सम्बन्ध चुडिएको हुन्छ। हामी पशु प्राणी पुज्दै गरेका हुन्छौँ, हामी अशुद्ध कुरा खाँदै गरेका हुन्छौँ। अनि आत्माले चाहिँ परमेश्वरसँग सम्बन्ध राख्ने कुरामा चाहिँ परमेश्वर के हो भनेदेखि चाहिँ हामीले कुकुर जस्तो होला, बिरालो जस्तो होला, गाई जस्तो होला, साँप जस्तो होला, जुन घाम तारा जस्तो हुन्छ होला भनेर त्यति मात्रै पुज्न जानेको हुन्छ। अनि हाम्रो आत्मा पनि मरिसकेको हुन्छ। अनि हामीहरूको लाटिएको मन भनेको चाहिँ हामीलाई आत्माले डोर्याउनु पर्ने, तर हामीहरूको मनले, मन लाटिएको मनले जता पाए त्यता लाटिएको मन भनेपछि यसो आँखाले देख्यो रक्सीको बोतल त्यतै जान मनपर्ने, यसो आँखाले देख्यो हिन्दी पिक्चर लाग्दैछ त्यतै जाने, फेरि यसो आँखाले देख्यो जुन कुरो मन पर्यो त्यतै जाने। लाटिएको मन भएर मनले डोर्याएको हुन्छ, आत्माले डोर्याएको हुँदैन। आत्मा त मरेको हुन्छ हामीहरूको। परमेश्वरसँग सम्बन्ध राख्ने कुरामा आत्मा मरेको हुन्छ। परमेश्वरलाई परमेश्वर कस्तो हुन्छ भनेर आत्मालाई सोध्यो भने ढुङ्गा मुढा जस्तो हुन्छ, देवी देउराली जस्तो हुन्छ, देवीथान जस्तो हुन्छ भन्छ आत्माले। प्रभुलाई पाउनुभन्दा अगाडि हामीहरूको गतिविधि त्यस्तै थियो, झाँक्री बुङथिङ मन्त्र तन्त्र यस्तै कुरा हामी आज लागेका हुन्छौँ। तर जुन दिन अब पढ्नुहोस् यूहन्नाको किताब 14 अध्यायमा आउनुहोस् मसँग।
अब एउटा शान्तिदाता अथवा हेल्पर भनेर लेखेको छ। हेल्पर भनेको चाहिँ सहायक अब आउनुहुन्छ। हामीले प्रभुलाई ग्रहण गरेको दिन चाहिँ उहाँ आउनुहुन्छ। यूहन्ना रचित सुसमाचार मसँग आउनुहोस्, 14 अध्याय अनि त्यसको 16 पद पढिदिनुहोस्।
अनि म पितालाई प्रार्थना गर्नेछु
अनि म पितालाई प्रार्थना गर्नेछु
र उहाँले अर्को शान्तिदाता
अर्को शान्तिदाता
उहाँ सधैँभरि तिमीहरूसँग रहून् भनेर तिमीहरूलाई दिनुहुनेछ।
रहन् भनेर हो। अब सुन्नुहोस्, यहाँनिर 14 को 16 पदमा सबजना मलाई हेऱ्यो भने बुझ्छ। 14 को 16मा तल पुच्छरलाई टिप्पणी भन्छ, बाइबलको फेदमा फुटनोट भन्छ। त्यो फुटनोटमा त्यसको अर्थ के लेखेको छ भने चाहिँ ग्रिकमा पारालेक्टोस, जसको अर्थ शान्तिदाता, सहायक र बिन्ती गरिदिने वकिल हुनुहुन्छ। भनेपछि प्रभुलाई जुन दिन एउटा मान्छेले प्रभु म पापी रहेछु, मलाई क्षमा गरिदिनुहोस् न हो, मैले कुबाटोमा हिँडेछु, मैले मन्त्रतन्त्र गरेछु, जाँडरक्सी खाएछु, व्यभिचारको शिकार रहेछु, प्रभु मलाई माफ गरिदिनुहोस्, त्यसै तपाईँ क्रुसमा मर्नु भएको होइन रहेछ भनेर जुन दिन ग्रहण गर्ने बित्तिकै त्यो हेल्पर ठ्याक्कै आउँछ। हेल्परलाई पवित्र आत्मा भन्नु सबजनाले। पवित्र आत्मा आइसकेपछि अब हामीहरूकोमा दुईटा आत्मा हुन्छ। सबजना भन्नु कतिवटा होइन हुन्छ र मान्छेमा दुईटा आत्मा भन्नुहुन्छ भने भूत लागेको मान्छेकोमा चाहिँ 2000वटा पनि आत्मा हुनसक्छ। आत्मालाई जग्गा चाहिँदैन भन्नुहोस् त, आत्मालाई यस्तो रुमहरू चाहिँदैन। आत्मा भनेको चाहिँ 5000वटा आत्मा पनि एउटा मान्छेभित्र आँट्न सक्छ। अनि अब रोमीको किताब 8 अध्यायमा आउनुहोस्। अब हामीहरूकोमा चाहिँ दुईटा आत्माको कुरा गरेको छ। हाम्रो पहिलाको आत्मा जो मरिसकेको थियो, अब फेरि पवित्र आत्मा आएर चाहिँ अब हामीलाई अगुवाई गर्न थाल्नुहुन्छ। रोमीको किताब 8 अध्यायको 16 पद पढ्नुहोस्।
आत्मा आफैले।
आत्मा आफैले, बस कुरा बुझिहाल्नुभयो। पवित्र आत्माले हाम्रो आत्मा भनेको जन्मेर आउँदा लिएर आएको जुन चाहिँ आत्मा छ हामीहरूको मरिसकेको आत्मा, अब त्यो आत्मालाई चाहिँ पवित्र आत्मा आफैले आएर अब गाइड गर्न थाल्नुहुन्छ। सुन्नुहोस्, अब हेल्पर भन्नु सबजनाले। हेल्पर भनेको चाहिँ अब तपाईँ र म एउटा मालिक छौँ भने हेल्पर भनेको चाहिँ हामीले पठाइदिनुहोस् न एउटा सहायक, पठाइदिनुहोस् न हेल्पर, म त बाटो चिन्दिनँ नि, मलाई सहायक पठाइदिनुहोस् न भनेपछि हामीभन्दा ठुलो चाहिँ भएर आउँदैन। हेल्पर भनेको चाहिँ एसिस्टेन्ट भनेको चाहिँ जहिले सानो हुन्छ। अनि पवित्र आत्मा चाहिँ कहिले पनि आएर हाम्रो जीवनमा जबरजस्ती गरेर हामीलाई कान समातेर, घनसिरी समातेर जबरजस्ती तिमी स्वर्ग जानुपर्छ, मैले भनेको कुरा मान्नै पर्छ भनेर कहिले भन्नुहुन्न। यो कुरा क्रिस्चियनले यो कुरा साह्रै बुझ्नुपर्छ। हेल्पर भनेको चाहिँ सहायता गर्ने हो। हामीले अनुमति दियो भने मात्रै उहाँले सहायता दिनुहुन्छ। हामीले हुन्छ हजुर, म तपाईँ जान्नुहुन्छ स्वर्गको बाटो, म अधीन पर्छु, सहायता गरिदिनुहोस् न भन्यो भने मात्रै उहाँले सहायता गरिदिने हो। नभए आफै होइन, म पुरानै आत्माद्वारा पुरानै मनद्वारा चल्छु, तिमी चुप लागेर बस, यो मेरो घर हो, मेरो शरीर मेरो घर हो, म जे मनपर्छ त्यही खुसी गर्छु भन्यो भने एउटा क्रिस्चियनले पवित्र आत्मालाई सहायता पुर्याउँदैन। सहायता नपुर्याएपछि ऊ ज्यादा जस्तो आफ्नै मनद्वारा चल्छ, ज्यादै जसद्वारा आफ्नै पुरानो आत्माद्वारा चल्छ, पुरानो बुद्धिद्वारा चल्छ, पुरानो विचारद्वारा चल्छ। त्यस कारण त बाइबलमा भन्छ पवित्र आत्माले चाहिँ कहिले आएर हामीसँग सङ्घर्ष गर्नुहुन्न। सबजना भन्नु सङ्घर्ष भन्नुहोस्। सङ्घर्ष भनेको यो घरमा मैले भनेको चल्छ भनेर भन्नुहुन्न, कसो गरौँ भनेर सोध्नुहुन्छ, सम्झाइदिनुहुन्छ। त्यति बेला हजुर म तपाईँले भनेकै कुरा सम्झिन चाहन्छु, त्यस अनुसार नै चल्न चाहन्छु भने चाहिँ पवित्र आत्माले अगुवाई गर्नुहुन्छ। अब यो कुरा चाहिँ कहाँ लेखेको छ भन्दा सुरुमै उत्पत्तिको किताब 6 अध्यायको 3 पदमा लेखेको छ। पढ्नुहोस्, उत्पत्तिको किताब 6 अध्यायको 3 पद।
अनि परमप्रभुले भन्नुभयो, मेरो आत्माले मानिससित सधैँभरि विवाद गर्ने छैन,
भन्नुभयो मेरो आत्माले विवाद, डिस्कस, डिबेट गर्ने छैन।
किनकि त्यो पक्का पनि शरीर हो।
पक्का पनि शरीर भनेको माटो, कच्चा माटो मान्छेसँग चाहिँ म स्वर्गबाट आएर चाहिँ सहायकको निम्ति मात्रै आएको, हेल्पर मात्रै आएको, म जबरजस्ती गर्न सक्दिनँ भन्नुहुन्छ। अब सबजना बुझ्नुहोस् है, हामीले यो कुरा बुझेनौँ भने हामीहरूको क्रिस्चियन जीवन अगाडि बढ्दैन। अनि कुनै पनि क्रिस्चियन मिटिङमा डिस्टर्ब नभएको, नानीहरू नभएको, यसरी गजाङ गुजुङ नभएको कहीँ पनि हुँदैन। सबैजना आत्मिक हुँदैनन्, सबैजनालाई बाइबलको वचनमा चासो हुँदैन, नानीहरूले यो कुरा बुझेको हुँदैन, अनि नानीहरूले हल्ला गर्छन्। तर जसको चाहिँ चाहना छ, चासो छ, उसले चाहिँ सोफा मुनि चेप्टेर बसेर भए पनि त्यो कुरा पक्रेरै छाड्छ। त्यो कुरा हो, त्यो कुरा चाहिँ याद गर्नुहोस्। अब यशाया किताब 57 अध्यायको 16 पद फेरि पढ्नुहोस्। यशाया 57 अध्यायको 16 पद। किन चाहिँ आत्माले जबरजस्ती गर्नुहुन्न त हाम्रो जीवनमा? पढ्नुहोस् यशाया 57 को 16 पद पढ्नुहोस्। किनकि फेरि दोहोऱ्याएर भन्नुहुँदैछ, म सधैँ सङ्घर्ष गरिबस्दिनँ,
नत्र सधैँ क्रोधित हुनेछु,
सधैँ क्रोधित हुनेछु,
नत्र मेरो सामु
नत्र त मेरो सामु।
आत्मा मूर्छित हुनेछ।
सुन्नुभयो यता हेर्नुहोस् सबजनाले, हाम्रो आत्मा चाहिँ मैले अस्ति पनि कोही कहाँ जग्गा बताएँ, हामी चाहिँ मसिनो कमिला जस्तै हो। सबजना मलाई हेर्नुहोस्, कमिला जस्तै हो। एक मुठी कमिला हाम्रो आँगनमा निस्क्यो अनि हामीले देख्यौँ ठुलो पानी पर्न आँट्यो, अथवा तपाईँले गाडी धुनुको लागि पाइपको हस निकाल्न आँट्नु भएको छ अनि त्यो पानीले कमिला बगाएर लान आँट्यो, तर तपाईँले होइन बिचरा कमिलाहरूलाई घर पुर्याइदिनु पर्यो भने तपाईँको हातले मायै गरेको हो, मायै गरेको हो, घरै पुर्याउन खोजेको, तर तपाईँको हातले कमिलालाई घर पुर्याउन खोज्यो भनेदेखि चाहिँ एकखेप हाँस यसो गर्दै कमिलाको सबै खुट्टा भाँचिहाल्छ। त्यस्तै प्रकारले सर्वशक्तिमान परमेश्वरले चाहिँ टिनीमिनी भन्न सबजनाले, टिनीमिनी भनेको यत्रो माटोबाट बनेको मान्छे त्यसभित्र पसेर चाहिँ जबरजस्ती गर्न थाल्नुभयो भने त त्यो मान्छे त मरिहाल्छ, त्यो मान्छे त मरिहाल्छ, जबरजस्ती गर्दिनँ भन्नुहुन्छ। यस्तो कुरा हामीले बुझिराख्नुपर्छ। अनि त्यो आत्मा चाहिँ हामीभित्र आउनुहुन्छ। अब कसरी किन आउनु भएको भन्दाखेरि चाहिँ हामी सबै विश्वासीलाई यो कुरा थाहा हुनुपर्छ। यूहन्नाकै किताबमा आउनुहोस्, 16 अध्यायमा, 16 अध्यायमा, 16 अध्यायमा फेरि मलाई हेर्नुहोस्, अनि म पद बताउँछु। प्रभु यीशु मसीह जब हुनुहुन्थ्यो, अघि हामीले गलातीको किताब 4 अध्यायको 6 पद पढेको छ, प्रभु यीशु मसीहकै अथवा पुत्रकै आत्मा हामीभित्र हालिदिएको भन्छ। प्रभु यीशु मसीह जब संसारमा हुनुहुन्थ्यो, प्रभु यीशु मसीहको एउटा मात्रै शरीर थियो। यता हेर्नुहोस् त, कतिवटा भन्नु सबजनाले? अब एउटा शरीर भएकोले गर्दा उहाँ गालिल भन्ने जग्गादेखि कहीँ बाहिर जान सक्नु भएन। गालिल, यरुसलेम, गालिल, यरुसलेम एउटा मात्रै, तपाईँ र मेरो जस्तै शरीर हो उहाँको, एउटा मात्रै शरीर लिएर आउनु भएको थियो। त्यसले गर्दा उहाँ एउटा शरीरमा आज उहाँ हिँडेरै जानु पर्थ्यो, हिँडेरै आउनु पर्थ्यो, उहाँलाई भोक लाग्थ्यो, तिर्खा लाग्थ्यो। अनि सबैजनालाई उहाँको चाहना हुन्छ, इच्छा हुन्छ। मानिलिउँ प्रभु यीशु मसीह हाम्रो घरमा आयो त, प्रभु यीशु मसीह सपनामा आयो त, प्रभु यीशु मसीह म बाटोमा जाँदै गर्दा भेटे त, सबैलाई चाहना हुन्छ। तर उहाँ चाहिँ माटोकै शरीर लिएर आउनुभयो। अनि उहाँले 3 वर्ष 3.5 वर्ष सेवा गरिसकेपछि त्योभन्दा अगाडि चेलाहरूलाई भन्नुभयो, नानी हो, अब मेरो जाने बेला भयो, म जानुमै फाइदा छ, जानुमै फाइदा छ भन्न थाल्नुभयो। हो कि होइन छ? यूहन्नाको किताब 16 अध्यायको 7 पद पढ्नुहोस्। त्योभन्दा अगाडि चेलाहरू दुखित भए, किनभनेदेखि चाहिँ 5 र 6 पद पढ, कसैले पढ्नुहोस्,
अब
म पढ्दैछु ल। तर अब मलाई पठाउने हुने कहाँ जान्छु, अनि तपाईँ कहाँ जानुहुन्छ भने तिमीहरूमध्ये कसैले पनि मलाई सोध्दैन। तर यी कुराहरू मैले तिमीहरूलाई भनेको हुनाले तिमीहरूको हृदय शोकले भरिएको छ। अब 7 पद सबजना ध्यान दिएर हेर्नुहोस्। तापनि म तिमीहरूलाई सत्य कुरा भन्दछु, म गएकोमै तिमीहरूलाई फाइदा हुन्छ, किनकि म गइनँ भने त शान्तिदाता तिमीहरू कहाँ आउनुहुने छैन, तर म गएँ भने त म उहाँलाई तिमीहरू कहाँ पठाउनेछु। यता हेर्नुहोस् त सबजना, फेरि प्रभु यीशु मसीहको एउटा शरीर थियो, एउटा शरीर लिएर एकैछिनमा दिल्ली, एकैछिनमा इङ्ल्यान्ड, एकैछिनमा अमेरिका उहाँ जान सक्नुहुन्न। त्यस कारण उहाँको शरीर सीमित थियो, लिमिटेड थियो। उहाँ एउटा जग्गादेखि एउटा जग्गा मात्रै जान सक्नुहुन्थ्यो, हामी जस्तै। त्यसले गर्दा उहाँले सोच्नुभयो, अब म सारा संसारको मान्छेको आत्माभित्र पस्नु पर्यो। सबजना भन्छ त, मेरो पछाडि भन्नुहोस्, अब म सारा संसारमा मलाई ग्रहण गर्ने सबैको हृदयभित्र आत्मा भएर पस्नु पर्यो। त्यो विचार उहाँले गर्नुभयो। त्यस्तो योजना थियो परमेश्वरको। त्यस कारणले गर्दा आत्मा चाहिँ एकै समयमा संसारको सारा मान्छे जातिकोमा एकैताल पनि पस्न सक्छ, अनि आत्मा चाहिँ सारा संसारमा एकैछिनमा सबै जग्गा उपस्थित पनि हुन सक्छ। अब बुझ्नुभयो कुरा? त्यस कारणले गर्दा अब प्रभु यीशु मसीहलाई, एउटै प्रभु यीशु मसीहलाई प्रभु हाम्रो घरमा आइदिनुहोस् भन्दा उहाँको घरमा छैन, उहाँको घरमा बास बसिदिनु भयो भने ब्रदर अरुणको घरमा छैन, उहाँको एउटै मात्रै शरीर थियो। त्यसले गर्दा उहाँले म गइसकेपछि आत्मा पठाइदिन्छु, मेरै आत्मा पठाइदिन्छु। त्यो आत्मा चाहिँ अब के गर्नु, तिमीहरूको साथ साथ हुनुहुन्छ, साथ साथ मात्रै होइन, तिमीहरूको भित्रै बस्नुहुन्छ, प्रत्येकको भित्र बस्नुहुन्छ भनिसकेपछि हामी प्रत्येक क्रिस्चियन जसले प्रभु यीशु मसीहलाई ग्रहण गरेको हुन्छ, आत्मा चाहिँ हामीभित्र बस्नुहुन्छ। यूहन्नाको किताब 14 अध्याय, 14 अध्यायको 16-17 पद पढ्नुहोस्। अब त्यहाँबाट राम्रो बुझ्नुहुन्छ।
अनि म पितालाई प्रार्थना गर्नेछु
अनि म पितालाई प्रार्थना गर्नेछु,
र उहाँले अर्को शान्तिदाता उहाँ सधैँभरि तिमीहरूसँगै रहून् भनेर तिमीहरूलाई दिनुहुनेछ।
अर्को शान्तिदाता दिनुहुनेछ। अनि
अर्थात्
सत्यको आत्मा
जसलाई संसारले ग्रहण गर्न सक्दैन, किनभने त्यसले न त उहाँलाई देख्छ न उहाँलाई चिन्छ।
सक्दैन, न त देख्छ, चिन्छ,
तर तिमीहरूले उहाँलाई चिन्छौ, किनकि उहाँ तिमीहरूसित रहनुहुन्छ र तिमीहरूभित्र हुनुहुनेछ।
चिन्छौ, रहनुहुन्छ। हेर्नुहोस् कति खुसीको कुरा, जुन दिन तपाईँलाई मैले ग्रहण गऱ्यौँ पवित्र आत्मा आउनुहुन्छ। त्यसो गर्दा सबै कसैले मन दुखाउने कुरामा आएन, प्रभु यीशु मसीह मेरै हृदयभित्र हुनुहुन्छ, मेरै हृदयभित्र। अब पढिनुहोस् एफएसी 3:17 पद अनि दोस्रो कोरिन्थी 13 अध्यायको 5 पद पढ्दा चाहिँ अब हामीले सपनामा प्रभुलाई देखे पनि हुन्थ्यो।
र विश्वासद्वारा
सुन्नुहोस् है, कतिजना क्रिस्चियनको अझै पनि त्यस्तो हुन्छ, सपनामा देखेको भए पनि हुन्थ्यो भनेर त्यस्तो परिकल्पनाहरू साँचेर हिँड्नु पर्दैन। अब हामी वास्तविकतामा सुन्नुहोस्, वास्तविकता भनेको रियालिटी भन्नु सबजनाले, रियालिटी वास्तविकतामा प्रभु यीशु मसीह हाम्रो हृदय आएर बस्नु भएको हुन्छ। लु पढ्नुहोस्, विश्वासद्वारा
र विश्वासद्वारा ख्रीष्ट तिमीहरूका हृदयमा वास गरून्।
हृदयहरूमा, बस त्यति मात्रै। अब पढिदिनुहोस् दोस्रो कोरिन्थी 13 अध्यायको 5 पद।
तिमीहरू विश्वासमा छौ कि छैनौ आफैलाई जाँच, आफैलाई प्रमाण गर।
छौ कि छैनौ आफैलाई जाँच, प्रमाण गर,
येशू ख्रीष्ट तिमीहरूभित्र हुनुहुन्छ भनी के तिमीहरू आफ्नै विषयमा जान्दैनौ?
हुनुहुन्छ भने जान्दैनौ, जान्दैनौ भने त
जान्दैनौ भने तिमीहरू कि निकम्मा छौ।
निकममा भनेको युजलेस भन्नुहोस्। अब अहिले सुन, हामी सब जतिजनाले तपाईँले घोडा टेकेर जीवनकालको एउटा समयमा जब तपाईँको जीवनमा क्राइसिस थियो होला, बिमारको कारणले गर्दा हुनसक्छ, अशान्तिको कारणले गर्दा हुनसक्छ, केही न केही कारणले तपाईँले वाक्क व्याक्य भएर संसारको रीतिविधि केही न केही कारणले गर्दा प्रभु म पापी रहेछु, तपाईँ साँचो परमेश्वर हुनुहुँदो रहेछ। जुन दिन ग्रहण गर्नुभयो, the day you accepted the Lord Jesus Christ, maybe because of different crisis, in that very day Jesus Christ came into your inner soul, inner heart. तपाईँको भित्र हृदयभित्र उहाँ आउनुभयो। अब यति त बुझ्नुभयो। अब बुझिसकेपछि अघि मैले भने उहाँ चाहिँ हेल्पर गर्न आउनुभएको। फेरि भन्नु सबजनाले, हेल्पर। हेल्पर भनेको चाहिँ उहाँले जबरजस्ती गर्नुहुन्न रहेछ, मैले उहाँलाई अनुमति दिनुपर्दो रहेछ भनेर भन्नुपर्छ। अब किन आएको भन्दा चाहिँ त्यो स्वर्गको बाटो टाढा छ, त्यो स्वर्गको बाटो अँध्यारो छ, त्यो स्वर्गको बाटोमा शत्रु लाग्छ, त्यो हामी कहिले नहिँडेको बाटो हो, हामी हाम्रो बाउबाजे कहिले नहिँडेको हो। अनि यस कारण त त्यो स्वर्गको लामो यात्रामा उहाँ चाहिँ हामीलाई डोर्याउन आउनु भएको। यूहन्नाको किताब 16 अध्यायको 13 पद पढ्नुहोस्। अब डोर्याउन आउनु भएको यूहन्ना 16:13 पद।
तापनि जब उहाँ अर्थात् सत्यको आत्मा आउनुहुन्छ तब उहाँले तिमीहरूलाई सबै सत्यताभित्र डोर्याउनु हुनेछ,
उहाँ आउनुहुन्छ तिमीहरूलाई हो। यता हेर्नुहोस्, अब यता हेरेन भने बुझ्दैन, त्यता भित्ताबाट मेसेज आएको छैन, यतै हेर्नुहोस्, यतै हेर्नुहोस् हो। अब भन्दैछ सबै सत्यतातिर डोर्याउनुहुन्छ। अस्ति हामीले त्यस कारण त यो बाइबल स्टडी सुरु गरेका थियौँ, ज्ञानी कुमारी, मूर्ख कुमारी अथवा बुद्धिमती कुमारी र मूर्ख कुमारीको बारेमा हेरेका थियौँ। अनि त्यति बेला उनीहरूको बत्तीको बारेमा हामीले हेरेका थियौँ, हेर्दै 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 ल्याउँदैछौँ। अनि बत्तीभित्र तेल हुनुपर्छ भनेको पवित्र आत्मा हो। बत्ती भनेको चाहिँ हाम्रो आज झलझल झल्किने, देखिने, आज हामीलाई बाटो देखाउने आज बत्ती चाहिँ त्यो कारण हो। अनि तेलले मात्रै बत्ती बल्छ भन्ने कुरा हेर्दै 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 ल्याउँदैछौँ। त पवित्र आत्मा चाहिँ हाम्रो जीवनमा सहायक भएर किन आउनु भएको भन्दाखेरि चाहिँ बाइबलले भन्छ प्रभुलाई ग्रहण गरेको दिन पनि हामी चाहिँ अँध्यारो हुन्छौँ भनेर एफिसीको पत्री 5 अध्यायको 8 पदमा लेखेको छ। हाम्रो जिन्दगी नै अँध्यारो हुन्छ। हामी कानभित्र के छ देख्न सक्दैनौँ, आँखाभित्र के छ देख्न सक्दैनौँ, हाम्रो मुटुमा के छ देख्न सक्दैनौँ, हाम्रो आफ्नै विचारलाई पनि पढ्न सक्दैनौँ, हामीहरूको हृदय पनि यति साह्रो छली र धोकाबाजी हुन्छ। हाम्रो जिन्दगीलाई हामीले टर्च लाइट लगाएर, हामीले अरू कुनै बत्ती बालेर देख्न सक्दैनौँ, हाम्रो जीवन अँध्यारो हुन्छ भनेर एफिसीको पत्री 5 अध्यायको 8 पदमा छ। पढ्नुहोस्।
किनकि बितेको समयमा तिमीहरू अन्धकार थियो।
हो, यता हेर्नुहोस्, बितेको समय भनेको प्रभुलाई ग्रहण गर्नुभन्दा अगाडि अँध्यारो हुन्छ भन्ने कुरा बुझ्यौँ। अब यता दाजुभाइले पढ्नुहोस्, हितोपदेशको किताब 20 अध्यायको 27 पदमा लेखेको छ, पवित्र आत्मा आउनु भएको कारण चाहिँ अब लु यो अँध्यारोभित्र के के प्रभुलाई मन नपर्ने कुराहरू छन् सुन्नुहोस् है सबजनाले। हामीहरूको टुप्पीदेखि पैतालासम्म जुनसुकै व्यक्ति शिक्षित अशिक्षित, सानो ठुलो, गरिब धनी जोसुकै किन नहोस्, प्रभुलाई ग्रहण गरेको दिन चाहिँ सुन्नुहोस्, हामीहरूको सबै अधर्म अपराध प्रभुले क्षमा गरिदिनुहुन्छ। क्षमा गरे बापत पनि सुन्नुहोस्, क्षमा गरे बापत पनि हामीहरूको शरीरको अङ्ग अङ्ग चाहिँ पाप गर्नमा अभ्यस्त भएको हुन्छ। हामीले हिन्दी पिक्चर हेर्थ्यौँ भने ग्रहण गरेको भोलिपल्टै हामीले पिक्चरको डायलग बिर्सेको हुँदैन, संसारको जोक्स बिर्सेको हुँदैन, अशुद्ध हामीहरूको आँखा जुन चाहिँ पापमा लागिरहने आँखा आज तिर्खा उसको मेटिएको हुँदैन, कानले आज संसारको कुरा सुन्नको निम्ति अगाइसकेको हुँदैन। अनि त्यसमा प्रभुलाई ग्रहण गर्दा चाहिँ मलाई हेर्नुहोस् यता हृदयमा सानो एउटा अफिस मात्रै खोलिएको हुन्छ। घरिघरि भन्छ है म, यो हृदयमा सानो बत्ती बल्छ। मानिलिउँ उदाङ्ग भएको घर, छाना चुने घर, छुचुन्द्रा आउने घर, मुसा आउने घर, साँप आउने घर, अँध्यारो, हिन्दी पिक्चरको डायलगले भरिएको, सचिन तेन्दुलकर त्यहाँ बसिरहेको, अमिताभ बच्चन यता बसिरहेको, ज्याकी चेन यहाँ बसिरहेको, सबै पुरानो त्यहाँ एकदमै पुरानो स्टोर हुन्छ। बुझ्नुहुँदैछ यो कुरा? तपाईँको जीवनमा के के हुन्छ? आज कतिको त ग्रहण गरेर भोलिपल्ट मात्रै ओठ च्यात्त खैनी भेटिन्छ, यस्तो हुन्छ। बिचरा फ्याँक्न नभ्याएको उसले, उसको कोटको गोजीतिर खैनी हुन्छ, कसैको बिडी हुन्छ, कसैको के हुन्छ, घरमा रक्सीको बोतलहरू हुन्छ, किसिम हुन्छ। त्यो स्टोर, त्यो पुरानो अँध्यारो घर पुरापुरी खाली भइसकेको हुँदैन। त्यस कारणले त पवित्र आत्माले पहिला हृदयमा मन्दिर खोल्नुहुन्छ। मन्दिर खोलेपछि भन्नुहुन्छ, के मालिक, के मालिक, भद्र भन्नुहोस् सबजना, भद्र, जेन्टल भन्नुहोस्। पवित्र आत्मा चाहिँ भद्र हुनुहुन्छ, जेन्टल हुनुहुन्छ। एक खेप ढकढक गरेर भनिसकेपछि मानेन भनेदेखि चाहिँ अर्को खेप ढकढक ढकढक गर्नुहुन्न, त्यति जेन्टल, अर्कालाई डिस्टर्ब हुन्छ होला भनेर। त्यति राम्रो पवित्र आत्मा चाहिँ स्वर्गको जेन्टल आत्मा। अनि उहाँ चाहिँ किन आउनु भएको भन्दा चाहिँ हितोपदेश 20:27 पद पढ्नुहोस्। अब
मानिसको आत्मा परमप्रभुको बत्ती हो, जसले शरीरका सबै भित्री भागको खोजी गर्छ।
मानिसको आत्मा परमप्रभुको बत्ती हो। लु हेर्नु, देख्नुभयो? अब दिदीबहिनीले पनि पढ्नुहोस् त लु प्रष्ट प्रकारले।
मानिसको आत्मा परमप्रभुको बत्ती हो, जसले शरीरका सबै भित्री भागहरूको खोजी गर्छ।
मानिसको आत्मा परमप्रभुको बत्ती हो, शरीरका हो। यता हेर्नुहोस्। अब त्यस कारण तपाईँ र मैले डे वान प्रभुलाई ग्रहण गरेको दिनदेखि प्रभु मेरो जीवनलाई खोज्नुहोस् न, मेरो जीवनलाई जाँच पडताल गर्नुहोस्, तपाईँलाई मन नपर्ने कुन कुन कुराहरू छन्, मैले उद्धार त पाएँ, एक समयको त पाप क्षमा पाएँ अहिलेसम्मको, तर यहाँदेखि उता अब वर्तमान उद्धार गर्दै जानुपर्छ प्रभु, मलाई तपाईँले खोजिदिनुहोस् न, खोजिदिनुहोस् न भनेर जति ज्यादा सबमिसिभ भएर, जति ज्यादा समर्पण गरेर हामी पवित्र आत्मालाई खोज्न दिन्छौँ, त्यति साह्रो हामीहरूको जीवनलाई भने गहिराइमा खोज्दै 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 लानुहुन्छ। एउटा नमुना बताइहाल्छु म, नमुना ठ्याक्कै बतायो भनेदेखि चाहिँ अनि तपाईँलाई काम गर्छ। तपाईँ र म होटलमा जाँदाखेरि हामीलाई ठुलो ग्लासमा पानी ल्याएर राखिदिन्छ, अनि पानीमा एउटा आइस क्युब भन्नुहोस् सबजनाले, आइस क्युब, एउटा आइस क्युब ल्याएर हालिदेऊ न भन्यो भने आइस क्युब ल्याएर हालिदिन्छ। अनि आइस क्युब जब पानीमा हालिन्छ, त्यो आइस क्युब अथवा हिउँको डल्ला चाहिँ 70% चाहिँ उँधो डुबेको हुन्छ, 30% चाहिँ उसले टुप्पी देखाएको हुन्छ। सबले भन्छ के के देखाएको हुन्छ अरे, यति छु देखाएको हुन्छ। तर तपाईँ आफ्नो हातमा छुरी बोक्नुहोस्, अनि त्यो 30% त्यो टुप्पी देखाएको आइस क्युबलाई चट्टै काटिदिनुहोस्, फेरि डुबाउनुहोस्, फेरि अलिकति देखाउँछ, देखाउँछ कि देखाउँदैन? फेरि काटिदिनुहोस्, फेरि त्यसले देखाउँछ। त्यस्तै प्रकारले हामीहरूको जीवनको उँधो डुबेको गहिरो भाग चाहिँ हामी देखेको हुँदैन। तर जति पवित्र आत्माले उँभो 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 देखाउँछ, काट्दै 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 गयो भने चाहिँ अन्तमा आइस क्युब सकिन्छ। त्यस्तै प्रकारले त्यसलाई पवित्रीकरण भन्छ। भन्नुहोस् सबजनाले, ग्रहण गरेको दिन चाहिँ धर्मीकरण भन्नुहोस्। अब आत्मिक यात्रा बढ्दै गएकोलाई चाहिँ पवित्रीकरण भन्नुहोस्। अब प्रभु आउँदाखेरि हामी एकदमै लड्दै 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 जाँदैछौँ, हामी एकदम दिन प्रतिदिन प्रोग्रेसिभ अथवा एकदमै उन्नतिशील भएर आत्मिक यात्रामा जाँदैछौँ भने चाहिँ त्यो दिन चाहिँ जब हामीलाई माला लगाइदिनुहुन्छ, त्यो दिन स्याबास भन्नुहुन्छ, त्यो दिनलाई चाहिँ के भन्छ? धर्मीकरण। हो के? धर्मीकरण, पवित्रीकरण, महिमितीकरण भन्नुहोस्, ग्लोरिफिकेसन भन्नुहोस्। फेरि झन्डै अब अलिकति बिचरा उहाँले स्ट्रिङ यस्तो काट्दा झन्डै एक्सिडेन्ट भयो, त केही छैन। पहिला ग्रहण गरेको दिन धर्मीकरण भनेको जस्टिफिकेसन भनेको त्यहाँबाट आत्मिक यसरी हामी सेवा गर्दै गर्दै हामीहरूको जीवनको भित्री अँध्यारो भागलाई खोज्दै काट्दै काट्दै लानेलाई पवित्रीकरण भयो। त्यहाँबाट प्रभु आउँदा चाहिँ जब स्याबास तिमीले यहाँसम्म आइपुगेछौ, अब म सिद्ध आइपुगेँ, तिम्रो अपुरो कुरालाई म अब के गरिदिन्छु, पुरा गरिदिन्छु। पहिला कोरिन्थीको किताब 13 अध्याय आउनुहोस्। जब सिद्ध चाहिँ आउँछ अपुरो कुरा टलेर जान्छ भनेर लेखेको छ हो। पहिला कोरिन्थीको किताब 13 अध्याय, 13 अध्याय अनि त्यसको हामी पढ्छौँ यहाँनिर 10 पद पढ्नुहोस् ल।
तर जब सिद्ध चलिआउँछ, तब जो अधुरो छ त्यो हटिनेछ
आउँछ, अधुरो छ, ल कसैले इङ्ग्लिसमा पनि पढ्नुहोस्, इङ्ग्लिसमा पनि कम्ती राम्रो छैन।
But when that which is perfect is come, then that which is in part shall be done away.
काम Impart,
In part shall be done away.
कस्तो स्पेलिङ छ त्यहाँ? इम्पर्फेक्ट,
In part.
अच्छा इम्पार्ट। त्यो जुन चाहिँ अलिकति अपुरो कुरा रहेको छ त्यो दिन चाहिँ के हुन्छ, प्रभुले सिद्ध बनायो। कति राम्रो कुरा सुन्नुहोस्। तर अब सुन्नुहोस् है सबजनाले, अब ए कति मिठो कुरा रहेछ, कति मिठो कुरा रहेछ भनेर हुँदैन। फेरि दोहोऱ्याएर भन्छ नि कतिवटा कुरा चाहिँ म ग्रहण गरेको दिन चाहिँ हामीलाई स्वर्गले बच्चा जन्मियो, एउटा बच्चा जन्मियो मात्रै भन्छ। रोमीको किताब 8 अध्यायको 15 पद पढ्नुहोस् सबैले। त्यो दिन हामीलाई चाहिँ अब्बा पिता भन्ने अधिकार पाइन्छ अनि हामी हेर्दा आत्मिक तौरले बच्चा मात्रै हुन्छौँ, बच्चा मात्रै हुन्छौँ। हो त्यति बेलै मरिगयो भने विदाउट फेल हामी स्वर्ग जान्छौँ, सुन्नुहोस् हो। तर त्यति मात्रैले भन्दैन स्वर्गले, त्यति मात्रै होइन, बच्चा त भयो, परमेश्वरको सन्तान त भयो, पुत्रताको दर्जामा आऊ न, पुत्रताको दर्जामा आऊ भन्छ हामीलाई। पहिला रोमीको किताब 8 अध्यायको 15 पद पढ्नुहोस्, त्यो चाहिँ हामी ग्रहण गरेको दिनको कुरा हो, पढ्नुहोस्।
किनकि फेरि डराउनका निम्ति तिमीहरूले बन्धनका आत्मा पाएका छैनौ,
किनकि फेरि डराउनको निम्ति बन्धनको आत्मा पाएका छैनौ तिमीहरूले।
तर तिमीहरूले धर्मपुत्र तुल्याउनु हुने आत्मा पाएका छौ।
हो, यो चाहिँ रोमीको किताब 8 अध्यायको 15 पद भयो। अब एडप्सन भनेको चाहिँ यसो स्वीकार गरेको त्यहाँ जन्मेको मात्रै हो। तर 16 पद पढ्दाखेरि चाहिँ पुत्रताको, 14 पद पढ्नुहोस् अब कसैले।
किनकि जतिजना परमेश्वरको आत्माद्वारा डोर्याइन्छन्
हो, अब सुन्नुहोस्, अघि ग्रहण गरेको दिन त कहाँ डोर्याएको छ र? ग्रहण गरेको दिन त पाप क्षमा पाएको मात्रै हो, मन्दिर खोलिएको मात्रै हो। अब डोरिनु पर्यो। त्यो पवित्र आत्मा हेल्पर चाहिँ किन आउनु भएको भन्दा म उसलाई डोर्याउनु पर्यो। स्वर्गको बाटो यसले चिन्दैन, टाढा हो, बहुत किसिमको शत्रु लाग्छ, मलाई बिस्तारै डोर्याउँदै डोर्याउँदै लान्छु भन्दाखेरि चाहिँ डोरिनेहरूलाई चाहिँ पुत्रताको दर्जा दिन्छ भनेर अब 14 पदले प्रष्ट बताउँछ। पढ्नुहोस्।
तिनीहरू परमेश्वरका पुत्रहरू हुन्।
जतिजना आत्माद्वारा डोरिएका छन्, यस कारण रोमीको किताब, यूहन्नाको किताब 1 अध्यायको 12 पद हेर्दा पनि ग्रहण गर्नेलाई चाहिँ परमेश्वरको सन्तान हुने हक दिन्छ। एउटा बच्चा पनि भर्खर टट्टी गर्दै गर्ने, भुइँमै पिसाब गर्ने पनि सन्तानै हो हुन चाहिँ, तर उसले घरको जिम्मेवारी सम्हाल्न सक्दैन, उसले असल क्या हो खराब के हो छुट्याउन सक्दैन। तर पुत्रताको दर्जामा आएको भनेको चाहिँ आत्माले डोर्याएकोहरूले चाहिँ पुरा यो पाप रहेछ, यो गर्नु हुँदैन रहेछ, यो गर्नु हुने रहेछ, यसो गरे भने परमेश्वर खुसी हुनुहुनेछ र सबै कुरा छुट्याउन सक्ने क्षमता भएकोलाई चाहिँ आज रोमीको किताब 8 अध्यायको 14 पद भन्छ। अब यो कुरामा कन्फ्युज नहुनुहोस्। हामी बच्चा हुँदै प्रभुलाई ग्रहण गर्ने बित्तिकै मरिगयो त्यति बेलै भनेदेखि त हामी तत्काल स्वर्गै जान्छौँ। तर पुत्रताको दर्जामा आउन उहाँले ल्याउन चाहनुभयो। पुत्रताको दर्जामा आउन चाहँदा चाहँदै पनि त्यति बेला पनि हामीले पाप र असल र खराब छुट्याउन जानेनौँ, छुट्याएर पनि आज हामी प्रभुको आत्माद्वारा डोरिन चाहनेनौँ भनेदेखि चाहिँ त्यहाँबाट चाहिँ हामीमाथि पनि दण्ड आइलाग्छ, त्यहाँबाट हामीमाथि न्याय हुन्छ, हाम्रो भयङ्कर न्याय हुन्छ। यस कारणले गर्दा म तपाईँले ध्यान दिएर हेर्नुहोस्, हाम्रो हृदयमा चाहिँ मैले बताएँ हृदयमा के के हुन्छ। हृदय यहाँ छ, अनि आत्मा आउनुहुन्छ, अनि यहाँनिर विवेक हुन्छ। अब बुझ्नुहोस्, हृदय चाहिँ एउटा भित्र प्राइम मिनिस्टर प्रेसिडेन्टको भित्रको इनर अफिस जस्तै हो, भित्रको अफिस जस्तै हो। त्यहाँनिर चाहिँ प्रेसिडेन्ट बसेको हुन्छ हृदय, आत्मा आएको हुन्छ स्वर्गबाट, दुईजना आत्मा, हाम्रो एउटा पवित्र स्वर्गबाट आएको पवित्र आत्मा, हाम्रो पुरानो आत्मा, अनि यता विवेकलाई चाहिँ टेलिफोन भन्न सबजना टेलिफोन। अब उहिलेको टेलिफोन कतिजना देखेको उहिलेको यस्तो बटार्ने हो त्यो। अब मोबाइल नै सम्झिनुहोस्। अब त्यो टेलिफोन भनेको चाहिँ विवेक भनेको। अब जहिले पनि स्वर्गबाट केही कुरा भन्नु छ भने चाहिँ पहिला टेलिफोन बज्छ भन्नु सबजनाले। टेलिफोन बजेपछि हृदयले भन्छ यस्तो यस्तो भयो त भन्छ। आत्मा, हृदय, टेलिफोन तिनवटा कुरा यो बुझाउनको लागि बताएको। जहिले पनि परमेश्वर बोल्नुपर्दा चाहिँ विवेकमा बोल्नुहुन्छ। त्यस कारण पावलले जब परमेश्वरको कुरा बुझेको थिएन, क्रिस्चियनहरूलाई मार्दै हिँड्दै थियो, उसलाई चाहिँ घरिघरि ट्याङ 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 त्यही टेलिफोन बजिबस्यो। उसको विवेक बज्दाखेरि चाहिँ विवेकमा उसले चाहिँ नबज नबज भनेर चाहिँ त्यो टेलिफोनको तारै चढाउन खोज्दै थियो। अनि त्यहाँ लेखिएको छ, तैँले विवेकको विरुद्धमा सुइरो हान्नु अथवा सुइरोको विरुद्धमा त्यहाँ घन्टी बजाएको विरुद्धमा चाहिँ तैँले अझ लात हान्नु चाहिँ तँलाई महँगो पर्छ भनेर उसको विवेकले घोचिबस्यो। अब सुन्नुहोस् त्यो कुरा। अब यो विवेक चाहिँ कस्तो खालको हुन्छ भनेदेखि चाहिँ बिस्तारै बताउँछु, बाइबलको कुरा हतार गर्नु हुँदैन। सबजनाले तौलिने मसिन भन्नुहोस् त। अब यहाँ त कसरी तौलिन्छ, म त दोकानतिर गएको छैन। हाम्रो इन्डियामा चाहिँ तौलिने मसिन हुन्छ। उहिले पहिला हाम्रो बाबुबाजेको समयमा लेँडे सेर भन्थ्यो, त्यहाँबाट पछाडि ढकतराजु आयो, अहिले ढकतराजु अझै पनि चल्छ, तर अहिले चाहिँ ढकतराजुको बदलीमा चाहिँ वेइङ मेसिन आएको छ। वेइङ मेसिन भनेको चाहिँ एउटा डिजिटल यत्रो बक्स जत्रै हुन्छ, अनि त्यो नयाँ ल्याएको दिन चाहिँ 200 ग्राम आँटा किनेर तौली भन्यो भने पनि 200 ग्राम यसो हाल्ने बित्तिकै त्यत्रो ठुलो मसिन छ र पनि 200 ग्राम भनेर देखाउँछ। 100 ग्राम मात्रै तौलिँदा पनि यसो छुँदा पनि 100 ग्राम भनेर देखाउँछ, 500 ग्राम पनि देखाउँछ, 5 क्विन्टल पनि देखाउँछ, 1 मन पनि देखाउँछ, सबै देखाउँछ। सुन्नुहोस्, अब यो चाहिँ परमेश्वरको टेलिफोन जस्तै हो यो चाहिँ विवेक चाहिँ। अब यो विवेक चाहिँ सबै मान्छे संसारमा जन्मेर आउँदा सबैको विवेक लिएरै आएको हुन्छ। जसरी हवाईजहाजको एयरक्राफ्टको चाहिँ आज ब्ल्याक बक्स भएको जस्तै सबै एयरक्राफ्ट नै सबै क्र्यास भएर जल्दाखेरि पनि ब्ल्याक बक्स चाहिँ जलेको हुँदैन। त्यस्तै प्रकारले संसारको मुस्लिमको होस्, हिन्दूको होस्, बुद्धिस्टको होस्, कुनै धर्म मान्नेको मान्छेको पनि विवेक हुन्छ। विवेक, त्यो विवेक चाहिँ जन्मेर आउँदा चाहिँ त्यो विवेकले चाहिँ राम्रो काँटा देखाउँछ। त्यसले चाहिँ अलिकति पाप गर्ने बित्तिकै अबै हुँदैन भन्छ, त्यो देखाइहाल्छ। त्यसकारण त मुस्लिमले होस्, हिन्दूले होस्, संसारको कुनै पनि मान्छेले होस्, ढाँट्ने बित्तिकै चोर्ने बित्तिकै भित्र घन्टी त सबैको बज्छ कि बज्दैन? बज्छ। सुन्नुहोस्, तर अब के हुन्छ भनेदेखि चाहिँ over the period of time चोर्दा चोर्दा, ढाँट्दा ढाँट्दा, झुट बोल्दा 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 त्यो वेइङ मेसिन, तौलिने मेसिनको काँटा बिग्रिन्छ। सबजना के बिग्रिन्छ? काँटा बिग्रिन्छ। अब काँटा बिग्रेको हुन्छ, त्यहाँबाट संसारको मान्छेले ढाँट्नु पनि केही जस्तो लागेको हुँदैन। भित्र भित्र त अलिअलि अलिअलि यसो हल्लिँदो हो, ढाँट्दाखेरि अलिकति हल्लिन्छ कि हल्लिँदैन? मैले ढाँटेँ भने त हुन्छ, तर त्यस्तो त कति ढाँटेको ढाँटेको त्यहाँबाट उसलाई केही जस्तो पनि लाग्दैन। अब जस्तो हो कि होइन म नमुना बताउँछु। सानो नानीले ढाँट्यो भनेदेखि ढाँट्ने बित्तिकै कहाँ देखिन्छ? अनुहार। सबजना भन्नुहोस्, ढाँट्ने बित्तिकै अनुहारमा देखिन्छ। त्यति बेला मसिन राम्रै रहेछ भन्नु सबजना, कमसेकम मसिनमा देखिन्छ। त्यसले गर्दा भन्छ नि, Johnny Johnny yes papa, eating sugar no papa, open your mouth. हो, त्यो नानीले ढाँट्यो अरे, जोनी जोनी चिनी खाइस् भन्दा खाइन खाइन, न पापा न पापा भनेर, eating sugar no papa no papa भने अरे, ओपन your mouth भने आहा गर्दा त चिनी नै चिनी रहेछ अरे। हो, नानीले ढाँटेको चाल पाउँछ कि चाल पाउँदैन? पाइहाल्छ। त्यो विवेक त्यति बेला पनि जुनसुकै संसारको मान्छेको किन त्यसको विवेक एकदम के हुन्छ, एकदम सेन्सिटिभ हुन्छ, सजग हुन्छ, सक्रिय हुन्छ। तर त्यो नानी 5 वर्ष भइसकेपछि त अस्तिको पहिला चिनी चोरेको जस्तो, अस्तिको पहिला जस्तो टफी चोरेको जस्तो चोर्दैन। अब यति मिलाएर चोरिदिन्छ कि ढाँट्दा ढाँट्दा अब त्यो नानी एक्सपर्ट भइसकेछ। 5 वर्षकोले त पुरा एडभोकेट गर्न थालिहाल्छ। नानी तिमीले खायो होला, कहाँ खान्छौ मम्मी, कस्तो खालको हो, म त नै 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 भनेपछि त एकदम आँखामा हेरेर होइन कि होइन भन्न थाल्छ। हुन चाहिँ उसैले हो, निकै एडभोकेट भएछ। के भएछ? आमामा 10 वर्ष भइसक्यो त त्यहाँबाट त उखर माउलो हुन्छ, 14 वर्ष भएपछि त थाम्नै नसक्ने भइहाल्छ पुरै। त्यहाँबाट त त्यो के हुन्छ, त्यो मसिन बिग्रिन्छ। मसिन बिग्रिएपछि त भित्र कहीँ अलिअलि अलिअलि घचकघुचुक हुन्थ्यो भने पनि काँटै देखाउन छोड्छ। त्यस्तो भइसकेपछि चाहिँ एक दिन त्यो मान्छेले प्रभु म पापी रहेछु, प्रभु म पापी रहेछु भन्ने बित्तिकै पवित्र आत्माले भित्र आएर त्यो सब मसिन सफा गरेपछि चाहिँ फेरि मसिन इन्ट्याक्ट हुन्छ, विवेक सफा भइहाल्छ। विवेक सफा भइसकेपछि क्रिस्चियनले सानो ढाँट्यो भने मैले ढाँटेँ प्रभु, मैले ढाँटेँ भने घुँडा टेकिहाल्छ। एकखेप रिसायो भने प्रभु म बेकारमा रिसाएछु, फेरि घुँडा टेकिहाल्यो। कहीँनिर केही पाप भयो, सेन्सिटिभ सजग सक्रिय भइहाल्छ। हुन्छ कि हुँदैन? हो। अब सुन्नुहोस्, त्यस कारण स्वर्गले चाहिँ क्रिस्चियनसँग बोल्नु पर्दा चाहिँ विवेकमा घन्टी बज्छ। विवेकमा घन्टी बजेपछि हृदयलाई भन्छ, अनि हृदयले आत्माले हामीलाई के गर्नुहुन्छ, यूहन्नाको किताब 16 अध्यायको 8 पद अनुसार र पहिला यूहन्नाको किताब 3 अध्याय अनुसार चाहिँ हृदयले दोष दिएन भने अथवा आत्माले कायल बनाउनुहुन्छ भनेर यूहन्नाको किताब 16 अध्यायको 8 पद पढ्नुहोस्।
अनि जब उहाँ आउनुहुन्छ, तब उहाँले संसारलाई पापको विषयमा,
जब उहाँ आउनुहुन्छ संसारलाई पापको बारेमा, धार्मिकताको विषयमा, न्यायको विषयमा हो।
धार्मिकताको विषयमा र न्यायको विषयमा कायल पार्नुहुनेछ।
अब सुन्नु, जब त्यो पवित्र आत्माले हृदयमा विवेकमा बोल्नुहुन्छ त्यति बेला तपाईँ र मैले गल्ती गर्ने बित्तिकै उहाँले के गर्नुहुन्छ, हामीलाई कायल पार्नुहुन्छ। कायल भनेको चाहिँ उहाँलाई हामीले जबरजस्ती कायल भनेको कन्भिक्ट जबरजस्ती पार्नुहुन्न, उहाँले सम्झाइदिने हो। यूहन्नाको किताब 14 अध्यायको 26 पद अनुसार गल्ती भयो त महाशय, गल्ती भयो त, अहिले तिमी रफ प्रकारले बोल्यौ तिम्रो श्रीमतीसँग, अहिले तिमी रफ प्रकारले बोल्यौ तिम्रो श्रीमानसँग, अहिले तिमीले अलिक अर्काको कुरा गर्यौ त महाशय भनेर सम्झना मात्रै गराउनुहुन्छ। किनभने उहाँ चाहिँ हेल्पर मात्रै हो। के हो? त्यति बेला हो त स्वर्गीय पवित्र आत्मा तपाईँ मेरो घरमा बस्नु भएको छ, मैले रफ प्रकारले बोलेँ भनेर तुरन्तै माफ मागिहाल्यो भने चाहिँ टेलिफोन बज्न छोड्छ भन्न सबजनाले, म बज्न छोडिहाल्यो। कहाँ लेखेको छ यो कुरा, कसरी बुझ्ने भन्दाखेरि चाहिँ जहिले पनि क्रिस्चियनले चाहिँ परमेश्वरपट्टि सम्बन्ध राख्ने कुरामा चाहिँ परमेश्वरसँग मान्छेसँग पनि विवेक चाहिँ सफा राख्नु, विवेक चाहिँ बजिहाल्छ। त्यस कारण संसारमा प्रभुलाई नपाएको मान्छेको बिचमा पनि अपराध गर्यो, गल्ती गर्यो भनेदेखि पशु होस् पशु होस्, तेरो विवेक छैन, सुन्नुभएको होला नि, विवेक छैन भनेको तेरो भित्र गोद्दैन भनेको हो। अब यो कुरा बुझ्नको लागि चाहिँ तपाईँले प्रेरितको किताबमा आउनुहोस्, 24 अध्यायमा, प्रेरितको किताब 24 अध्यायको 15 र 16 पद पढ्नुहोस्।
अनि मरेकाहरूको दुवै धर्मीहरू र अधर्मीहरूको बौरी उठाइ हुनेछ भनी म परमेश्वरमा आशा राख्छु, जुन कुरा यिनीहरू आफैले पनि स्वीकार गर्दछन्।
अनि राख्छु गर्दछन्।
अनि यसैले परमेश्वर र मानिसहरूप्रति विवेक सधैँभरि निर्दोष राख्नलाई म आफूलाई प्रयत्न गर्छु।
देख्नुभयो त, क्रिस्चियनले चाहिँ के गर्नुपर्छ अरे? जहिले पनि के भन्दैछ यहाँ सुन्नुहोस्, परमेश्वरतर्फ मानिसतर्फ भन्नु सबजनाले। परमेश्वरतर्फ भनेको चाहिँ जब हामीले केही पाप गर्छौँ, पाप गर्ने बित्तिकै बाइबलमा लेखेको छ 3 जग्गा त्यसको काँड जान्छ अरे। सुन्नुहोस्, एकखेप कोही गल्ती गर्ने बित्तिकै 3पट्टि काँड जान्छ भनेर लेखेको छ। काँड भनेको एरो। सुन्नुहोस् है, तपाईँ र मैले ट्राफिक पोइन्टमा रेड लाइटलाई चाहिँ रन गऱ्यौँ भने, रेड लाइटलाई उछिनेर गयौँ भनेदेखि चाहिँ रेड लाइटलाई रन गरेको मात्रै फाइन लाग्दैन। त्यसले त्यो क्रस गर्ने बित्तिकै हामीलाई 3-4वटा अरू एक्टले भेट्छ। त्यस्तै प्रकारले मान्छेले पाप गर्ने बित्तिकै यहाँ दाजुप्रति मैले पाप गरेँ भने दाजुप्रति पाप हुन्छ, सुन्नुहोस् एक। अर्को कुरा क्रिस्चियन हो भने परमेश्वरको विरुद्धमा पाप भइहाल्छ। अर्को कुरा चाहिँ आज वेदीमा गएर पाप ठोकिन्छ भनेको 3 जग्गा, त्यो भोलि पर्सि म बताउँछु कति जग्गा भन्नु सबजनाले। त्यस कारण त पापलाई पाप मात्रै भन्दैन। अहिले पनि अहिले विश्वासीहरूलाई शैतानले सबै कुरा घटाउँदै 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 ल्याएर शब्द पनि घटाउन लागेको छ, यहाँ पनि घटाएको छ निकै। के भन्दो रहेछ भने चाहिँ प्रभु मेरो भुल गल्तीलाई तपाईँको रगतले धोइदिनुहोस्, भुल गल्तीलाई मेरो तपाईँको रगतले धोइदिनुहोस्, प्रभु भुल गल्ती धुन आउनु भएको है। के धुन आउनु भएको होइन भन्नुहोस् मेरो पछाडि। भुल गल्ती भने के भनेको? भुल भनेको 2 मा 2 जोड्दा 4 हुनु पर्यो, मैले 3 लेखेको छु, त्यसको लागि मेटाउन आउनु भएको हो? कहाँ हो अन्त? सब्जीमा नुन हाल्नु भनेको भुल लेखेको छु, त्यसलाई भुल भन्छ। गल्ती भनेको के हो? गल्ती र भुल भनेको त्यही हो। 5 मा 5 जोड्दा 10 हुनुपर्ने, मैले कति लेखेको छु? 9। त्यसलाई पो भुल गल्ती भन्छ। त्यो त दुनियाँ संसारमा गर्छ, त्यसलाई मेटाउन आउनु भएको होइन। प्रभु चाहिँ पापलाई मेटाउन आउनु, पाप धुन आउनु। शब्दमा पनि गहनता आउनुपर्छ हामीहरूको। भुल गल्ती भुल गल्ती भने त के भनेको त्यो त? त्यो बाइबलमा नभएको कुरा हो। हाम्रो पापलाई धुन आउनु भएको।